रुनु भयो।
अब रो भनेर त्यसरी धरधरी रुने कुरा हुँदैन होइन, त्यसरी आँसु पनि आउँदैन थियो होला।
आउँदैन नि।
रो भनेर नाटक गर्न लगाएको भए त त्यसरी आँसु आउँथेन होला। मलाई चाहिँ उहाँहरूले 2 दिन बसेर बाटो हेर्नुभयो है, मेरो अफरको लागि आउँछ कि भनेर। अनि उहाँहरूलाई फोन आएको मैले थाहा पाइनँ त्यति बेलासम्म पनि, 2 दिन बस्दासम्म पनि मैले थाहा पाइनँ उहाँहरूलाई नानीलाई अफर दिन्छु भनेर फोन आएको चाहिँ मैले थाहा पाइनँ। त्यही भएर मलाई भित्रैदेखि अलिकति उहाँहरूले नभन्दै पीडा त भइरहेको थियो, सबैलाई आउने मलाई चाहिँ किन यस्तो भयो भनेर भन्ने भइरहेको थियो। पछि उहाँहरूले साँच्चीकै बिदाइ गरेर जान लाउनु भयो, मलाई नलगेर अफरै आएन भन्नुभयो। भनिसकेपछि चाहिँ एकदम धेरै पिर लागेर म आफै रोएको हो, कसै उहाँहरूले रो भनेर रोएको होइन। मलाई एकदम धेरै भित्रैबाट पीडा भयो, मेरो फ्यामिलीको कुराले पनि धेरै हर्ट गर्यो मलाई।
यस्तो कुनै पनि काम साँच्चीकै जानी जानी गल्ती गरेछ, आफूले गलत गरेछ भने मन दुख्दैन सर, तर आफूले त्यो सोचेकै छैन त्यहाँसम्म क्या। जो अहिले त्यो पोस्टहरू देख्छु क्या होइन, कसै कसैले गरेको पोस्ट, मेरो सोचाइ त्यहाँसम्म छैन होइन, तर त्यो हेर्ने त्यो देख्नेको सोचाइ त्यहाँसम्म पुग्यो है। अनि उहाँहरू चाहिँ आफ्नो बहिनीहरूसँग अँगालो मार्दाखेरि त्यही सोचाइ राखेर मार्छन् होला है। कसैले परिवारको कोही सदस्यहरूसँग होइन, कसैको हात समातिरहँदा, कसैको आँसु पुछिरहँदा त्यही सोचेर गर्छन् होला है उनीहरूले भन्ने चाहिँ पछि बल्ल मलाई महसुस। तर मलाई चाहिँ कसम होइन, किन आफैले खिचेको भिडियो आफैले एडिट गरेको हो नि त मैले होइन। मलाई यदि गलत मैले गरेको छु भन्ने थाहा पाएको भए मैले एडिट गर्ने बेला फाल्थेँ होला क्या, किन फालिनँ त? किनकि मैले गलत गरेकै छैन नि, म गलतै छैन, म नराम्रो नै छैन, अनि मैले त्यो एडिट गरेर किन फाल्ने? जे छ नि त्यही कुरा देखाएको। मैले चाहेको भए त त्यो नदेखाउनु पनि सक्थेँ नि, त्यो कोही बाहिरको मान्छे आएर खिचिदिएको हो र? मैले त्यो भिडियो नराखे भन्दा भन्दै कसैले राखेको हो र? होइन नि त, त्यो मैले आफैले राखेको हो नि त त्यो भिडियो, किनकि त्यहाँ म गलत छैन, मलाई थाहा छ। म त एउटा बहिनीको हात समाइरहेको छु, आफ्नो म के बहिनीको हात समाउनु मिल्दैन? बहिनीको आँसु पुछिरहेको छु, बहिनीको आँसु पुछ्न मिल्दैन? रोइरहेको मान्छेलाई अझै रो भन्ने, अझै रो भन्ने, मैले उसको आँसु पुछ्दिनँ कि अझै रो भन्ने? त्यो सबैले भन्नुभएको छैन फेरि है, सबैले फेरि नराम्रो त भन्नुभएको छैन, कतिपयहरू कति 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 एकदमै गर्न नसक्नेमा केही व्यक्तिहरूले त्यो भन्नुभएको छ।
थोरैले
त्यो पनि फेरि यही म्युजिक फिल्डको, ला अब नयाँ प्रतिभा ल्यायो, अलि दिन यसको भिडियो चल्छ, यसका गीतहरू चल्छ, बर्बादै भयो, अब त हाम्रो गीत त चल्दैन, अस्ति भर्खर आएको मेरो गीत डुब्ने भयो। त्यो तरिकाले उहाँहरूले भन्नुहुँदो रहेछ।
अनि भिडियोमा जति पनि अब हामीले देख्यौँ तपाईँले प्रसारण गर्नुभयो, त्यसमा चाहिँ अलिक बढी ड्रामा भयो भन्ने पनि धेरै कमेन्टहरू गरिरहेका छन् क्या।
कस्तो यस्तो हो कि अब उहाँहरूको हेर्ने नजर हो कि सबभन्दा मेन कुरा भनेको होइन। अब जस्तो बहिनी रोइरहेको छिन् होइन, बहिनी भक्कानो छुट्ने गरेर रोइरहेको छिन् होइन, अब त्यो कसरी त्यो ड्रामा कसरी हुनसक्छ? त्यहाँ सबै गाउँलेहरू छन् वरिपरि, त्यहाँ गाउँलेहरू बसेका छन् बिचरा, सबैजनाले पुरा आँसु पुछिरहेछन् त्यो देखेर होइन। त्यो अवस्थामा मेरो मन भक्कानियो, सबैको मन एउटै हुन्छ त? सबैको मन एउटै हुँदैन। कोही रुँदा फेरि हाँस्ने पनि हुन्छन् क्या, कोही रोएको देख्दा फेरि हाँसो खितखित खित हाँस्नेहरू पनि हुन्छन् यही समाजमा, तर कोही रुँदा फेरि सँगसँगै रुने पनि हुन्छन्। हो, म त्यसमा परेँ नि त
भनेपछि त्यहाँ रियल थियो सबै, तर दर्शकहरूले
सर। मैले भने नि ड्रामा हुन्थ्यो भने किन मैले भिडियो हाल्थेँ त सर? ड्रामा हुन्थ्यो भने मैले किन भिडियो हाल्थेँ? कसैले हाल्दैन थियो नि त, हामी कसैले पनि भिडियो हाल्दैन थियौँ नि त।
कसरी हाल्दैन थियो, आफ्नो नियत खराब हुन्थ्यो भने अब त्यो बनाएको थियो भने हो नि।
नियत खराब हाम्रो हुन्थ्यो भने हामी के भिडियो हाल्थ्यौँ होइन? अब ठिक छ होइन, अहिले जतिले नराम्रो सोच्नु भएको छ सोच्नुहोस् होइन। म त यति भन्छु कि तपाईँको घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ होला होइन। अब तपाईँहरू अँगालो हाल्दा दिदीबहिनीसँग, दिदीबहिनीको हात समात्दा तपाईँहरूले नराम्रो नजरले सोच्नुहुन्छ होला, तर हामी त्यसमा परेन है। हामी चाहिँ अहिले मैले रेखाको हात समाएँ भने पनि बहिनी भनेर समाउँछु, रेखाको आँसु पुछेँ भने पनि बहिनीको आँसु पुछेँ भनेर सम्झिन्छु मैले। त्यही हो सर। अब यो विषयमा जति कुरा गरे पनि होइन यस्तै हुन्छ होइन। बुझ्ने मेरा दर्शकहरूले बुझ्नु भएको छ कि, बुझ्नु भएको छ कि? अहिले नराम्रो लेख्नेहरूले एक हप्ता पनि भएको छैन मैले एउटा घर बनाएको, तपाईँलाई थाहा छ नि होइन। मैले बनाएको त म भन्दैन फेरि है, फेरि यहाँ त गाह्रो छ फेरि।
कसैले मिस्त्री बनाएको भन्छन्, कसैले समाजसेवीहरूले पठाएको पैसाले भनेर भन्छन्। मैले हरेक पोस्टरमा सबैभन्दा मेन प्रायोरिटी दिने भनेको मेरा लाखौँ लाख दर्शकहरूलाई हो, जति पनि सहयोगी दाताहरू छन् उहाँहरूलाई हो, उहाँहरूकै भरोसामा घर बनेको छ भन्छु मैले जहिले पनि हो। त्यो घर बनिरहँदा एउटा पुलको माध्यमको रूपमा मैले काम गरेँ, अनि त्यो कुरा चाहिँ तिनीहरूले देखेनन्, उनीहरूले त्यो कुरा चाहिँ किन लेखेनन्? अनि अहिले चाहिँ बहिनीको हात समाएको, बहिनीको आँसु पुछेको कुरालाई चाहिँ ब्याड टचिङ भनेर भन्छन्। त्यो लेख्ने मान्छेहरू नै उनीहरूको नियत नै खराब छ। त्यहाँ कमेन्ट हेर्नुपर्छ नि, ए यस्तो छ नि कमेन्टहरू, अनि त्यो कमेन्टले उनीहरूको हैसियत स्तरलाई देखाइरहेको छ क्या, बुझ्नुभयो?
के छ रेखा बहिनीले नि हेर्नुभयो कमेन्टहरू?
हजुर हेरेको थिएँ। मलाई यस विषयमा पनि अलिअलि बोल्न मन लागिरहेको छ। दादालाई चाहिँ, दादाले मलाई आफ्नै बहिनी सम्झेर नै मेरो दुःख देख्न नसकेर नै मेरो आँसु पुछ्नु भएको हो। सबैलाई मेरो अनुरोध छ, दादालाई केही पनि नभनिदिनु होला। मैले मेरो दादा मान्छु, मेरो दादाहरू घरको दादा जस्तो हुनुहुन्छ, उहाँलाई पनि म त्यस्तै नै मान्छु। उहाँले पनि मलाई आफ्नो बहिनी सम्झेर नै त्यहाँसम्म गएर मेरो चिन्ता लागेर नै यहाँसम्म लिएर आउनु भएको हो। ब्याड टच र गुड टच उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मलाई त्यस्तो नराम्रो फिल भएकै होइन। दादाले आँसु पुछिदिएको कुरा कसरी त्यो नराम्रो भयो खै थाहै छैन किन हो त्यस्तो नराम्रो भनेको।
एउटा दाइले बहिनीलाई अँगालो हाल्न मिल्दैन,
अब त्यस्तो
मिल्छ, 100% मिल्छ नि। अब किन नमिल्नु होइन, मिल्यो नि।
एउटा बहिनीले दाइलाई अँगालो हाल्न मिल्दैन, मिल्दैन।
तपाईँहरूको घरमा दिदी बहिनी नभए पनि आमा त हुनुहुन्छ होला नि पक्कै पनि। आमा रुँदाखेरि कसरी आँसु पुछिदिनुहुन्छ र हातले नपुछिदिएर केले पुछिदिनुहुन्छ र तपाईँहरूले? त्यो पनि बुझ्नु होला एकचोटि अरूलाई भन्नुभन्दा अगाडि। मलाई चाहिँ कति रोएको कति रोएको भन्नुभएको छ, जतिले भन्नुभएको छ तपाईँहरूलाई चाहिँ कहिले त्यसरी रुने दिन नआओस् भन्छु।
अनि अर्को कुरा ब्याड टचिङ भनेर अथवा अनेक कुराहरू होइन, ए भोजराजले यसरी छोयो उसरी छोयो, त्यो जतिले भन्नुभएको छ नि, अनि तपाईँहरूले पक्कै पनि रेखाको पिर गरेर होइन एउटा चेलीलाई यस्तो गर्यो भनेर भन्नुभएको होला नि त होइन। तर अहिले त्यो भनिरहँदा नि साँच्चीकै तपाईँले भनेको कुराले चाहिँ अहिले रेखाको मन दुखिरहेछ क्या। साँझ पनि उनले खालि दादा हेर्नु त मेरो कारण तपाईँलाई यस्तो भयो होइन, हामी सबै पारिवारिक रूपमा होइन सबै हुन्छौँ नि त होइन, मेरो बुढी होइन अनि ऊ होइन, हामी साँझसम्म खाना खाने बेला होइन बस्ने बेला यो हिजो भएको कुरा के होइन।
हो नि, कुरा उठ्छ नि।
अब यस्तो अनेक कुराहरू गर्ने। अनि अहिले रेखा मेरै हामीसँगै बस्नु भएको छ होइन, हामी बस्ने घरमै हुनुहुन्छ होइन रेखा।
हजुर।
अनि अब मान्छेहरूले त्यही कुराहरूलाई पनि नराम्रो रूपमा लिन्छन् होला। अब मैले के रेखालाई तिमी होटलमा बस म घरमा गएर बस्छु भनेर भन्ने त म एक्लै त छैन नि त घरमा, मेरो परिवार छ त, मेरो श्रीमती छ। अनि रेखा फेरि यहाँ एक्लै पनि आएको छैनन्, आफ्नो साथीसँग आएको छिन् होइन।
हो त, आफ्नो परिवारसँग छ।
अब रेखाको एउटा गीत सुनाउँ न है, धेरै अब दुःख सुखका कुराकानी गऱ्यौँ,
हजुर।
एउटा कुनै तपाईँलाई।